यीशु ख्रीष्टले चाहिँ डिजायर गर्छ उहाँसँग हिँडेको, उहाँसँग बसेको, उहाँसँग गफ गरेको, उहाँलाई खोजेको। कस्तो दामी त्यो मान्छे जसको मित्र नै यीशु ख्रीष्ट हो। जुन दिन चाहिँ हामी आत्मामा मन लगाउँछ, जुन दिन चाहिँ आत्माको कुरालाई खोज्छौँ, जुन दिन चाहिँ हाम्रो तन मन सोलको कुरा, इमोसनको कुरा, फिलिङ्सको कुरा चाहिँ आत्माको कुरामा मन लगायो भनेदेखिलाई नि यीशु ख्रीष्टले राखेको डेस्टिनेसनमा चाहिँ हामी जोयफुल साथ हिँड्न सक्छौँ। आमेन। आज संसारको साथीले तपाईँलाई बुझेन होला, संसारको साथीले तपाईँलाई हेप्यो होला, संसारको मान्छेले तपाईँलाई बिट्रे गर्यो होला, तर त्यहाँ बाइबलले यो कुरा भन्छ, असल मित्र चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। यीशु ख्रीष्ट चिन्ने हजार हजार लाखौँ लाखौँ मान्छे छ, तर यीशु ख्रीष्टसँग हिँड्ने चाहिँ थोरै छ। अनि साँच्चै नै प्रभुको प्रेमले एउटा मान्छेलाई चेन्जेस गर्छ। आमेन। विश्वास गर्नुहुन्छ? अनि यो साँझ तपाईँ जतिजना एक्साइटेड हुनुहुन्छ अनि एक्सपेक्टेसनमा आउनु भएको छ भने चाहिँ आज तपाईँलाई परमेश्वरको वचनले छुन्छ। आमेन। सो म यति बेला के भन्न चाहन्छु भनेदेखिलाई, हामी चाहिँ मान्छेलाई कहिले पनि इम्प्रेस गर्नका लागि चाहिँ बाइबल या त यीशु ख्रीष्टले बोलाएको होइन, तर हाम्रो कलिङ चाहिँ के हो भने चाहिँ यीशु ख्रीष्टलाई चाहिँ प्लिज गर्नलाई हो। आमेन। अनि एज the scripture says, जो चाहिँ विश्वासमा हिँड्छ, जसको डल्ले कम्प्लिटली माइन्डसेट चाहिँ यीशु ख्रीष्टमा छ, त्यो मान्छेले चाहिँ ईश्वरलाई चाहिँ प्लिज गर्न सक्छ। अनि तपाईँ जतिजना अघि वर्सिपमा हुनुहुन्थ्यो अनि ब्राइनले वर्सिप लिड गरिरहेको थियो, अनि तपाईँ कतिजना यीशु ख्रीष्टसँग जोडिनु सक्नुभयो? अनि त्यो चाहिँ कसरी भयो भने चाहिँ त्यो चाहिँ विश्वास हो। अनि यो साँझ म के भन्छु भने चाहिँ तपाईँले डिप हेर्नुभयो भने चाहिँ नि हामीलाई चाहिँ कुनै कुरा कन्ज्युम गर्नलाई होइन, तर मान्छेलाई चाहिँ कन्ट्रिब्युट गरेर चाहिँ एकअर्कालाई ठेल्दै यीशु ख्रीष्टको राज्यमा बढाउनलाई हामीलाई बोलाएको। आमेन। सो लास्ट टाइम मैले जुन मेसेजहरू बोलेँ, मैले के भन्दै थिएँ भने चाहिँ एक्सन चेन्ज गर्नुभन्दा पनि अगाडि चाहिँ हामीले चाहिँ हृदय चेन्ज गर्नुपर्छ। तर मान्छेले हृदय चेन्ज गरेको छैन भने चाहिँ एक्सन चाहिँ रङ मोटिभमा जान सक्छ। अनि आज बेलुकी त्यसकै म पार्ट 2 भन्न गइरहेको छु। सो तपाईँ जतिजना लास्ट टाइम हुनुहुन्थ्यो, मैले यो कुरा भन्दै थिएँ, हामी चाहिँ अन्धकारको राज्यको बारेमा चर्चा गर्नलाई बोलाएको होइन, तर हामी चाहिँ जो चाहिँ अन्धकारमा छ त्यो मान्छेको नजिक चाहिँ यीशु ख्रीष्टको ज्योति लगेर चाहिँ परमेश्वरको सुसमाचार भन्नलाई हामीलाई बोलाएको छ। आमेन। सो म के भन्न चाहन्छु भनेदेखिलाई, we are not called to walk by sight, but we are called to walk in faith. So जो चाहिँ यीशु ख्रीष्टलाई विश्वास गर्छ त्यो मान्छेको माइन्डसेट चाहिँ कस्तो हुन्छ भनेदेखिलाई हेर्नुहोस्, नेचुरल वर्ल्डमा चाहिँ हामी जहिले पनि जबसम्म हाम्रो आँखाले देख्दैन, जबसम्म हाम्रो कानले सुन्दैन, हामी विश्वास गर्दैनौँ। तर जो मान्छे चाहिँ विश्वासमा हिँड्छ त्यो मान्छेलाई आइदर हेरोस् या नहेरोस्, सिचुएसन चेन्ज होस् या नहोस्, तर त्यो मान्छे चाहिँ हिँड्छ। आमेन। एउटा मान्छेले के भनेको छ भनेदेखिलाई, जुन दिन चाहिँ तिमीले प्रार्थना गर्नु छोड्छौ नि, त्यो दिन चाहिँ तिमीले इन्डाइरेक्टली यीशु ख्रीष्टलाई यो भनेको हो, यीशु ख्रीष्ट आज चाहिँ म तपाईँ बिना बाँच्न सक्छु। जुन दिन चाहिँ हामी बाइबललाई अध्ययन गर्न छोड्छ, बाइबललाई खानु छोड्छ, त्यो दिन चाहिँ हामीले इन्डाइरेक्टली चाहिँ यीशु ख्रीष्टलाई यस्तो भनिरहेको हुन्छ, आज तपाईँ बिना पनि म जिउनु सक्छु, आज तपाईँ बिना पनि काम गर्न सक्छु। तर जो each and every day Bible पढ्दैछ, प्रार्थना गर्दैछ, सिचुएसन चेन्जेस भएको छैन, तर त्यो मान्छे फेथलाई हारेर यीशु ख्रीष्टसँग हिँड्दैछ। किन भन्नुहोस् त? उसको माया चाहिँ परमेश्वरसँग छ। आमेन। सो आज म यीशु ख्रीष्टलाई माया गर्छु भनेदेखिलाई म एक दिन पनि प्रार्थना नगरी उहाँसँग म बस्नु सक्दिनँ। It means आज म प्रार्थना गर्दै छुइनँ, भोलि प्रार्थना गर्दै छुइनँ, पर्सि म बाइबल पढ्दै छुइनँ, निकर्सी सङ्गति जान्दै छुइनँ, अनि सेवा सङ्गति मैले टाढो टाढो पार्दैछु भनेदेखिलाई मैले के भन्दैछु भनेदेखिलाई, यीशु ख्रीष्ट म तपाईँ बिना पनि सक्छु। अनि आज तपाईँ आफैलाई सोध्नुहोस्, के आज तपाईँ यीशु ख्रीष्ट बिना हिँड्नुहुँदैछ या यीशु ख्रीष्टसँग यीशु ख्रीष्टको हातलाई पक्रेर हिँड्नुहुँदैछ? सो म के भन्न चाहन्छु भनेदेखिलाई, जुन दिन चाहिँ हामीले प्रार्थना गर्न छोड्छ त्यो दिन चाहिँ हाम्रो पहिलाको लाइफ चाहिँ पुनरुत्थान हुन सक्छ।
रेजुरेक्टेड हुन सक्छ। पहिला हामी यीशु ख्रीष्ट नपाउँदै गर्दा छली थियो हृदय, अरूलाई हामीले हेप्थ्यो, अरूलाई हामीले दलाउँथ्यो, अरूको कुरा गर्थ्यो, ब्याकबाइट गर्थ्यो, अरूलाई जति सक्दो उसको खुट्टा काट्नु खोज्थ्यो। बादमा हामीले यीशु ख्रीष्टलाई ग्रहण गर्यो, बादमा यीशु ख्रीष्टको मायालाई बुझ्यो, यीशु ख्रीष्टसँग हिँड्यो, अनि पहिलाको लाइफ चाहिँ के भयो भन्नुहोस् त? हराउँदै गयो। तर आज so many times, so many believers पहिलाकै लाइफमा किन स्ट्रगल्स गरिरहेको छ, पहिलाकै आनी भाउमा किन गइरहेको छ, पहिला जस्तै जोत्ने बानीमा किन छ, पहिला जस्तो छली गर्ने बानीमा किन छ, पहिला जस्तो अरूलाई हेप्ने बानीमा किन गएको छ भनेदेखिलाई नि त्यो मान्छेको चाहिँ प्रे लाइफ चाहिँ खतम भइसकेको छ। त्यो मान्छेको चाहिँ वान इन वान प्रभुसँग बोल्ने यात्रा चाहिँ फिनिस गरिसकेको छ। अनि के हुँदैछ भनेदेखिलाई जुन कुराले हिजो सताइरहेको थियो, जुन कुराले हिजो थिचिरहेको थियो, जुन कुराले उकुस मुकुस गरिरहेको थियो, जुन कुराले डिस्करेज भइरहेको थियो, आज पनि त्यही कुरामा एउटा मान्छे किन स्ट्रगल्स गर्दैछ भनेदेखिलाई नि एउटा मान्छेले पितासँग बात गर्न छोड्यो। I want to ask you, आज अगापे फेलोसिप आउँदै गर्दा कतिचोटि चाहिँ तपाईँ प्रभुसँग बात गरेर आउनुभयो? केही कुरा पाउनलाई पनि होइन, तर मनको कुरा भन्नलाई। सो जुन दिन एउटा विश्वासी यीशु ख्रीष्टसँग बातचित गर्न छोड्छ, त्यो दिन चाहिँ के हुन्छ भनेदेखिलाई नि पुरानै कुराले उसलाई टर्चर गर्छ। तर as the scripture says, those who are in the Christ, उनीहरू चाहिँ नयाँ सृष्टि हो, पुरानो कुरा बिति गएको छ, हेर नयाँ कुरा सुरु भएको छ। आमेन। अनि यदि म नयाँ सृष्टि हो भनेदेखिलाई म मेरो नयाँ मालिकको कुरा सुन्छु। तर सो मेनी टाइम्स मेरो माइन्डले चाहिँ पुरानो मालिकको कुरा याद गराउँछ। जस्तो कि मानिलिनुहोस् तपाईँ एउटा घरमा सर्नुभयो, अनि त्यो घरमा चाहिँ पुरानो मालिकको चाहिँ थुप्रो सामान छ, अनि त्यो सामान चाहिँ एकदमै गनाइरहेको छ, इरिटेट छ, मैला छ, तपाईँको आँखाले हेर्न सकेको छैन, एकदमै नमिठो गनाइरहेको छ। तपाईँले त्यो कोठालाई के गर्नुहुन्छ? हजुर, तपाईँले सफा गर्नुहुन्छ, हो किन भन्नुहोस् त? जुन कुरा गनाइरहेको छ, जुन कुरा मैले हेर्नु सकेको छुइनँ, अनि यदि म त्यो कोठामा बस्नु हो भनेदेखिलाई मैले त्यो कोठालाई के गर्छु भन्नुहोस् त? सफा गर्छु। म जब यीशु ख्रीष्टलाई पाएको थिएन, मैले जब यीशु ख्रीष्टलाई चिनेको थिएन, जब म अन्य जाति थिएँ, त्यति बेला चाहिँ मेरो मालिक चाहिँ अन्धकारको राजा थियो। तर the moment I believe in the Christ, the moment म यीशु ख्रीष्टसँग हिँड्नु थालेँ, मेरो जीवनको मालिक चाहिँ चेन्ज भयो। अनि मेरो जीवनको मालिक चाहिँ को हो भन्नुहोस् त? यीशु ख्रीष्ट हो। तर यो शरीरमा म भएको कारणले गर्दा म एउटा मान्छे चाहिँ को हो भन्नुहोस् त? आत्मिक हो, स्पिरिट बिङ भन्छ। म चाहिँ शारीरिक होइन, म चाहिँ सोलिस होइन, तर म चाहिँ को हो भनेदेखिलाई स्पिरिट बिङ हो। अनि जुन दिन मैले यीशु ख्रीष्टलाई विश्वास गरेँ, अब म चाहिँ एउटा नयाँ सृष्टि हो। तर नि पुरानो मालिकको स्वभाव चाहिँ हाम्रो हृदयमा छोडेको हुन्छ छाप। पुरानो जब म यीशु ख्रीष्टलाई नपाउँदै गर्दा म कस्तो छली, मान्छेलाई हेप्ने, अघि भने झै थुप्रो कुरामा डिस्ट्र्याक्टेड थिएँ। तर यीशु ख्रीष्टलाई मैले जसरी विश्वास गरेँ नि, म के गर्न थाल्छु भन्नुहोस् त? विश्वासमा हृदयको कोठा सफा गर्न थाल्छु। त्यो रिसको कुरा म बढाल्दै हटाउँछु, अल्मलाउने कुरा हटाउँदै म लान्छु, जेलसको कुरा हटाउँदै लान्छु। अनि म कुन चाहिँ कुराले मेरो हृदयलाई सजाउँछु भनेदेखिलाई नि परमेश्वरको वचनले। आमेन। तर मैले यो वचन चाहिँ मैले मेरो हृदयमा सजाइन, मैले मेरो प्रार्थना लाइफलाई चाहिँ मैले रोकेँ भनेदेखिलाई नि म के हुन्छु भनेदेखिलाई नि, I want to tell you, म चाहिँ शारीरिक मान्छे हुन्छु। बाइबलले यो कुरा भन्छ, पापमय स्वभाव अनुसार चल्नेहरूले चाहिँ शरीरको कुरामा मन लगाउँछ, तर आत्मिक अनुसार चल्नेहरूले चाहिँ आत्माको कुरामा मन लगाउँछ। बाइबलले के भन्दैछ भनेदेखिलाई एक ठाउँमा यसरी लेख्यो, शरीर र आत्माको चाहिँ लडाइँ भइरहेको छ। शरीरले चाहिँ आफ्नै कुरा हो भन्नु खोज्दैछ, अनि आत्माले पनि आफ्नै कुरा बताउनु खोज्दैछ। अनि शरीर र आत्माको चाहिँ दिनरात लडाइँ छ। तर प्रश्न चाहिँ यो छ, यो यात्रामा, यो जर्नीमा को चाहिँ त्यो मान्छे छ जसले चाहिँ शरीरको कुरालाई चाहिँ साइडमा राखेर आत्माको कुरालाई सुन्छ, आत्माको कुरालाई उसले सिक गर्छ, आत्माको कुरालाई खान्छ, आत्माको कुरालाई प्रायोरिटाइज गर्छ, आत्माको कुरालाई सिक गर्छ, आत्माको कुराको लागि भोकाउँछ। तर शरीरले चाहिँ यही कुरा चाहिँ गर्न दिँदैन।
फाइभ सेन्सेसले चाहिँ यही कुरा खोज्न दिँदैन। फाइभ फिजिकल सेन्सेसले कहिले पनि बाइबल पढ भनेर चाहिँ इन्करेज गर्दैन। यो शरीरले कहिले पनि प्रार्थना गर भनेर ठेल्दैन। यो शरीरले कहिले पनि सेवा सङ्गति जा भनेर भन्दैन। तर भित्रको आत्माले चाहिँ परमेश्वरको राज्य चाहिँ हरेक दिन at the all time 24/7 चाहिँ आत्माको कुराले चाहिँ यीशु ख्रीष्टलाई खोजिरहेको छ। त्यही लागि त आज बेलुकी तपाईँ यो ठाउँमा हुनुहुन्छ। तपाईँको शरीरले चाहिँ तपाईँलाई यो ठाउँमा ल्याएको होइन, तर तपाईँको आत्माले चाहिँ तपाईँलाई चाहिँ पुस गरेको। जाउँ, आज केही न केही हुन्छ, आज वचन सुन्नुपर्छ, आज वर्सिपमा बस्नुपर्छ, आज एकअर्कालाई भेट्नुपर्छ, आज किङडमको हृदयमा मन लगाउनु पर्छ भनेर तपाईँ यो ठाउँमा कसरी आउनुभयो भन्नुहोस् त? तपाईँको स्पिरिटले चाहिँ तपाईँलाई चाहिँ पुस गरेको। आमेन। तर शरीरले चाहिँ जहिले पनि आलसमा, स्ल्याकमा मन लाग्न दिँदैन, 5 मिनटभन्दा बेसी बाइबल पढ्न दिँदैन, छटपट हुन्छ। अनि यो शरीर चाहिँ जहिले पनि नेटफ्लिक्सको कुरामा, युट्युबको कुरामा, रिल्सको कुरामा, इन्स्टाग्रामको कुरामा, फेसबुकको कुरामा, अरूको कुरामा, संसारको कुरामा, एन्टरटेनमेन्टको कुरामा यति साह्रो व्यस्त छ कि आत्माको भोक चाहिँ मुनि पुगिसक्यो। त्यही लागि त आज एउटाले अर्कोलाई बुझ्न सकेको छैन, एउटाले अर्कोलाई ठेल्न सकेको छैन। तर म यो साँझ तपाईँलाई के भन्छु भनेदेखिलाई, जुन दिन चाहिँ हामी आत्मामा मन लगाउँछ, जुन दिन चाहिँ आत्माको कुरालाई खोज्छौँ, जुन दिन चाहिँ हाम्रो तन मन सोलको कुरा, इमोसनको कुरा, फिलिङ्सको कुरा चाहिँ आत्माको कुरामा मन लगायो भनेदेखिलाई नि यीशु ख्रीष्टले राखेको डेस्टिनेसनमा चाहिँ हामी जोयफुल साथ हिँड्न सक्छौँ। आमेन। यदि आज म यीशु ख्रीष्टसँग हिँड्दैछु भनेदेखिलाई नि मलाई आज अशान्तिको कुराले चाहिँ छुनु सक्नु भएन। तर आज मलाई अशान्तिको कुराले छोइरहेको छ, मेरो माइन्ड बोलिरहेको छ, म खिन्न भइरहेको छु, म जेलस भइरहेको छु, मलाई छटपट भइरहेको छ, म अरूको उन्नति हेर्नु सकेको छुइनँ भनेदेखिलाई कहाँ चाहिँ प्रब्लम छ भनेदेखिलाई म स्टिल शरीरको कुरामा हिँड्दैछु। अनि शरीरको कुरा चाहिँ कति बेला जाग्छ भनेदेखिलाई जुन दिन चाहिँ एउटा मान्छे चाहिँ यीशु ख्रीष्टसँग बोल्न छोड्छ, जुन दिन चाहिँ एउटा मान्छेले नि यीशु ख्रीष्टसँग बातचित गर्न छोड्छ, मैले सुरुमा भनेको झैँ जुन दिन चाहिँ मैले प्रार्थना गर्नु छोड्छु त्यो दिन चाहिँ मैले यीशु ख्रीष्टलाई इन्डाइरेक्टली चाहिँ के भन्दैछु भनेदेखिलाई, यीशु ख्रीष्ट तपाईँ बिना पनि म हिँड्न सक्छु। तर यो बेलुकी म तपाईँलाई भन्न चाहन्छु, आत्मामा मन लगाउने बाइबलमा मान्छे छ। अनि एउटा चाहिँ को छ भनेदेखिलाई हनोक चाहिँ नि ऊ 65 वर्षको उमेरमा उसले आफ्नो डल्ले परिवारलाई छोड्यो अनि 300 वर्ष चाहिँ यीशु ख्रीष्टसँग हिँडिबस्यो, पितासँग हिँडिबस्यो। अनि त्यो यात्रामा ऊ चाहिँ डिस्ट्र्याक्टेड थिएन, त्यो यात्रामा चाहिँ ऊ अल्मलाएको थिएन, त्यो यात्रामा चाहिँ ऊ अरूको कुरा गर्नुमा व्यस्त थिएन, तर उसको तन मन हृदय हरेक कुरा चाहिँ परमेश्वरको राज्यमा हालेको थियो। त्यही लागि त बाइबलले यो कुरा भन्छ, 300 वर्षमा चाहिँ ऊ चाहिँ ऱ्याप्चर भयो। अनि कति मिठो कुरा, उसलाई चाहिँ उठाउने चाहिँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। आमेन। कति दामी कुरा। मोजेसको लास कसले गाड्यो भन्नुहोस् त? स्वयं परमेश्वरले गाड्यो। मोजेसको एगेन्स्टमा बोल्दै गर्दा मोजेसको डिफाइन कसले गर्यो भन्नुहोस् त? स्वयं परमेश्वरले चाहिँ मोजेसको पक्षमा बोल्यो। आज म तपाईँलाई सोध्न चाहन्छु, तपाईँको पक्षमा मान्छे बोलेको चाहनुहुन्छ कि परमेश्वर बोलेको चाहनुहुन्छ? तपाईँले तारिफ मान्छेको चाहनुहुन्छ कि परमेश्वरको चाहनुहुन्छ? तपाईँले कुन चाहिँ कुरालाई खोज्नु हुँदैछ? That's matter. Joseph थियो, अनि जोसेफ चाहिँ नि त्यस्तै हनोक जस्तो यात्रा थियो। जोसेफ चाहिँ आत्माको कुरामा मन लगाइरहेको थियो। अनि जोसेफको लाइफमा चाहिँ तितोपनाबाट भएर जाँदै थियो, मन दुखाइ भएर जाँदै थियो। किन भनेदेखिलाई नि आफ्नै दाजुभाइले चाहिँ नि जोसेफलाई बेचेको थियो। कस्तो होला तपाईँको घरको आफ्नै दाजु दिदी बहिनीले चाहिँ नि तपाईँलाई बेचिदिँदै गर्दा तपाईँलाई मजा आउँछ? दुख्छ। तर नि जोसेफ चाहिँ आत्मामा फोकस भएकोले गर्दा, जोसेफ चाहिँ परमेश्वरसँग हिँडेको गर्दै गर्दा नि जोसेफले नि मन दुखाउनुको बदली चाहिँ नि क्षमा गर्यो। अनि क्षमा मात्र होइन, उसले आफ्नै दाजुभाइलाई चाहिँ बढायो। आमेन। So the moment I started अनि the moment I walk in the spirit, म चाहिँ कस्तो हुन्छु भनेदेखिलाई नि त्यो घाउलाई बोकिबस्ने मान्छे हुँदिनँ, तर जुन मान्छेले मलाई चोट पुगाएको थियो, जुन मान्छेले मलाई घाइते बनाएको थियो, त्यो मान्छेलाई म ठेल्छु।
किनकि परमेश्वरको क्यारेक्टर चाहिँ जहिले पनि एउटा मान्छेलाई चाहिँ ठेल्नलाई हो। यदि आज मलाई कुन चाहिँ कुराले घाइते या त चोट पारेको छ, म तपाईँलाई यो कुरा भन्न चाहन्छु, the day तपाईँ चाहिँ आत्मा स्पिरिटमा हिँड्नु थाल्नुहुन्छ नि, त्यो मान्छेलाई पनि तपाईँले ठेल्छ। आमेन, आमेन। बुझ्नु हुँदैछ? तर के हुन्छ भनेदेखिलाई नि, यो शरीर चाहिँ कन्फ्लिक्टमा छ अनि शरीर चाहिँ जहिले पनि लडाइँ गर्छ। अनि जुन दिन चाहिँ म शरीरमा हिँड्न थाल्छु अनि आत्माको कुरा म खोज्न छोड्छु भने नि, म जहिले पनि तितोपनामा जिउँछु। मेरो मुखबाट चाहिँ जहिले पनि पोइजन निस्किन्छ, मेरो साथीभाइको लागि, मेरो घरको मान्छेको बारेमा, मेरो परिवार, रिलेटिभ्स। म किन त्यो पोइजन रिलिज गर्दैछु भन्नुहोस् त? किन म शरीरमा छु अनि म भित्र मन दुखाइ छ। अनि म जति सक्दो के गर्छु, एउटाको बारेमा एगेन्स्ट, एउटाको ब्याकबाइट गर्छु, मसला थप्छु, उसलाई अझै थिचिमिची गर्छु। किन? म फ्लेसमा छु। तर the moment I started to walk in the spirit, के हुन्छ भन्नुहोस् त? उल्टा हुन्छ। जसरी चाहिँ जोसेफले गर्यो, जोसेफले चाहिँ आफ्नै दाजुभाइलाई चाहिँ बढायो। आमेन, आमेन। बुझ्नु हुँदैछ? सो आज लडाइँ छ अहिले पनि। तपाईँ कतिजनालाई कस्तो भइरहेको छ भनेदेखिलाई ओ अब लामो हुन्छ, म सक्दिनँ बस्नु, म पढ्नु सक्दिनँ, बाइबल रिड गर्न सक्दिनँ, मनन गर्न सक्दिनँ, सेवा सङ्गति जान सक्दिनँ। तर म तपाईँलाई भन्छु, तापनि प्रभुले तपाईँलाई माया गर्छ। आमेन। मेरो डरलाग्दो खोजाइले चाहिँ यीशु ख्रीष्टको प्रेम म कमाउनु सक्दिनँ, तर म जति प्रभुसँग बस्छु, जति राज्यको कुरालाई खोज्छु, जति म मनन गर्छु, त्यो चाहिँ मेरो प्रेम चाहिँ परमेश्वरलाई चाहिँ रिफ्लेक्ट गरेको। अनि यो बेलुकी म तपाईँलाई भन्छु, तपाईँले चाहिँ सानो पाठ गर्नुहुँदैछ अनि त्यो चाहिँ यसरी भेला भएर तपाईँले प्रभुको वचन सुन्नलाई चाहिँ तपाईँले चुनाव गर्नुभएको, अनि यसले चाहिँ तपाईँलाई चेन्जेसमा लान्छ। आमेन। परमेश्वरको वचनले जहिले पनि एउटा मान्छेलाई चाहिँ चेन्ज गर्छ। परमप्रभुको वचन जसले आदर गर्छ, हृदयमा सजाउँछ, हृदयमा गाड्छ, त्यो मान्छे चाहिँ चेन्ज नभई बस्न सक्दैन। यदि आज म आत्मामा हिँड्दैछु भनेदेखिलाई नि, मेरो जीवनबाट जहिले पनि लभको कुरा निस्किन्छ, जोईको कुरा निस्किन्छ, पिसको कुरा निस्किन्छ, पेसेन्सको कुरा निस्किन्छ, जेन्टलनेसको कुरा निस्किन्छ। I want to ask you अनि I want to tell, के यो हरेक दिनको यात्रामा मेरो जीवनबाट आत्माको फल छल्किँदैछ? कि मेरो जीवनबाट प्रेमको फल एउटा मान्छेले खाँदैछ? मेरो जीवनबाट शान्तिको फल कसैले खाँदैछ? किन भनेदेखिलाई फल चाहिँ जहिले पनि अर्को मान्छेले खान्छ अनि त्यो फल टाइम लाग्छ, तर जुन दिन त्यो फल पाक्छ, एउटा मिठो फलमा चाहिँ मान्छे भेला हुन्छ। हो किन भन्नुहोस् त? तितो करेलामा तपाईँ गएर करेलाको जुस खान्छ? खाँदैन। मान्छे साथ रिस्सा छ भने तपाईँ गएर हाँस्दै गएर बोल्छ त्यो मान्छेसँग? बोल्दैन। किन भन्नुहोस् त? अलरेडी इरिटेट छ, रिस उठ्दो उठ्दो छ, अनि तपाईँलाई पनि साइको साइको हुन्छ, यसको प्रेसर ओभर तातिरहेको छ, गएर हेलो हाई पनि भन्नु साह्रो हो किन भन्दा? तर एउटा मान्छे आनन्दित छ, जोयफुल छ, खुसी छ, रमाहट छ, त्यो मान्छेकोमा अरू जान्छ कि जान्दैन भन्नुहोस् त? डेफिनेटली जान्छ। यदि मेरो आज लाइफ स्टाइल चाहिँ नि नम्रतामा, जेन्टलनेसमा छ भनेदेखिलाई नि मसँग मान्छे टचमा बस्छै बस्छ, मसँग मान्छे गफ गर्छै गर्छ, मसँग मान्छे हिँड्छै हिँड्छ, मसँग उसले आफ्नो हृदयको कुरा सेयर गर्छै गर्छ। अनि त्यो फलले जहिले पनि अर्को मान्छेलाई चाहिँ इन्करेज गर्छ। आमेन। अर्को मान्छेलाई जहिले पनि बुस्ट गर्छ। हेर्नुहोस्, यदि आज हामीले हाम्रो तन मन हृदयको कुरा, इमोसनको कुरा चाहिँ आत्माको कुरामा मन लगाएन भनेदेखिलाई नि एक दिन चाहिँ यो दौडमा मान्छे घाइते हुन सक्छ। एक दिन यो जर्नीमा चाहिँ एउटा मान्छे ब्याकस्लाइड हुन सक्छ। मानिलिनुहोस्, एउटा गाडी चाहिँ नि ड्राइभर बिना कुद्यो भने त्यो गाडी के हुन्छ? हजुर, सोच्नुहोस् त के हुन्छ? बिना ड्राइभरको गाडी कहाँसम्म पुग्छ? ओके, माइन्डमा पनि जोड दिनुहोस् है। टेस्ला त हाम्रोमा छैन। अनि के हुन्छ भनेदेखिलाई म भन्न चाहन्छु, पक्का नै एक्सिडेन्ट हुन्छ।
किन भनेदेखिलाई त्यो गाडीलाई कन्ट्रोल गर्ने मान्छे नै छैन। त्यसरी नै मेरो हृदयको कुरा, मेरो इमोसनको कुरा, मेरो फिलिङ्सको कुरालाई चाहिँ परमेश्वरको आत्मालाई लिड गर्नु दिएन भने नि म घाइते भइपठाउन सक्छु, म लड्न सक्छु, म चुक्न सक्छु, म डिस्करेज हुन सक्छु। किन भनेदेखिलाई नि मैले मेरो सोलको भाग चाहिँ यीशु ख्रीष्टलाई काम गर्न दिएकै छुइनँ। अनि म चाहिँ आफै आफ्नै थियोलोजी, आफ्नै आइडिया लगाएर चाहिँ म के गर्नु खोज्दैछु भनेदेखिलाई म आफूलाई कन्ट्रोल गर्छु, म आफैलाई ठिक गर्छु, म आफैलाई नम्र पार्छु। सुन्नुहोस्, तपाईँले आफैलाई नम्र बनाउनु सक्नुहुन्न, तपाईँले आफैलाई पवित्र बनाउनु सक्नुहुन्न, तपाईँले आफैलाई जेन्टल बनाउनु सक्नुहुन्न। तपाईँलाई बनाउने चाहिँ यीशु ख्रीष्ट हो, पवित्र आत्माले बनाउँछ। आमेन। अनि अझै गहिरो तपाईँले बुझ्नुभयो भनेदेखिलाई नि तपाईँलाई चाहिँ परमेश्वरले अलरेडी नम्र मान्छे बनाइसक्नु भएको छ। तपाईँलाई परमेश्वरले अलरेडी पवित्र बनाइसकेको छ। तर प्रब्लम चाहिँ कहाँ छ भनेदेखिलाई म त्यो नम्रतामा हिँड्नु नसकेको। किन भनेदेखिलाई त्यो नम्रतामा म किन हिँड्नु सकेको छुइनँ भने चाहिँ मलाई चाहिँ शरीरको कुराले थिचिरहेको छ, शरीरको कुराले लिड गरिरहेको छ। शरीर चाहिँ कस्तो हो भने चाहिँ आफ्नो पेट अघायो भने अरूको पेट पनि अघायो सोध्छ। आफ्नो ब्याङ्क एकाउन्ट फुल छ भने अर्कोको पनि ब्याङ्क एकाउन्ट फुलै लाग्छ। आफ्नो घरमा ओढ्ने ओछ्यान सबै छ भनेदेखिलाई जाडोमा स्ट्रगल गर्ने मान्छेलाई हामीले के सोची पठाउँछ भनेदेखिलाई त्यो मान्छेको पनि लाइफ चाहिँ दामी नै चल्दैछ। तर म तपाईँलाई भन्न चाहन्छु, जो मान्छे आत्मामा हिँड्छ त्यो मान्छेले एउटा मान्छेको दुःख कष्टको बारेमा प्रार्थना मात्र गरिदिँदैन, तर त्यो मान्छे चाहिँ मुठी खोल्ने मान्छे हुन्छ। आमेन, आमेन। त्यही लागि त याकुबले भन्यो, ओ एउटा मान्छे आयो अनि ऊ भोकाइरहेको छ, नाङ्गै छ, अनि तिमीले के भन्दैछौ? ओ म त प्रार्थना गरिदिन्छु, तिमीलाई तातो होस् भनेर हामीले त्यति मात्र भन्छ। तर खै त्यो मान्छे जसले प्रार्थना मात्र गर्दैन तर मुठी खोलेर दिन्छ। आज कति लाग्दो दुःखको कुरा चाहिँ के हो भने चाहिँ नि, हामीले वर्सिपमा चाहिँ यो हात चाहिँ यसरी उठाएर पवित्र हात उचाल्दै प्रभु यो हातलाई अगाडि ल्याउँछ, तर यही हात चाहिँ नि आज दुःखमा, कष्टमा, जेलमा परेको, हस्पिटलमा परेको, डिप्रेसनमा परेको मान्छेलाई चाहिँ यही हात चाहिँ हामीले दिनु सकेन। यो हात चाहिँ आज वर्सिपमा मात्र हामीले उचाल्न सक्यो, तर यो हात चाहिँ नि आज कष्ट मान्छेकोमा चाहिँ लुकेको छ। This is the question. तर तपाईँ कतिजना त्यस्तो व्यक्ति पनि हुनुहुन्छ जो आफै स्ट्रगल्स गरेर पनि तपाईँले अरूलाई उठाउनु भएको छ। तपाईँ त्यो मान्छे पनि आज यो कोठाभित्र हुनुहुन्छ जो चाहिँ अर्कोको लागि फास्टिङ बसिदिनुहुन्छ, तर तपाईँले कहिले पनि त्यो मान्छेलाई गएर यो भन्नुहुन्न, मैले तिम्रो लागि फास्टिङ बसिदिएँ। तपाईँ कतिजना यो कोठामा हुनुहुन्छ, तपाईँले अरूको लागि अर्ज बिन्ती गरिदिनुहुन्छ, अरूको लागि प्रार्थना गरिदिनुहुन्छ, अरूको सक्सेसको बारेमा तपाईँले प्रभुसँग भन्नुहुन्छ, स्टिल तपाईँले त्यो मान्छेलाई भन्दैन। अनि that is the good sign, तपाईँ चाहिँ आत्माको कुरामा हिँड्नु हुँदैछ। आमेन। बेलुकी म सोध्छु, यीशु ख्रीष्ट चिन्ने हजार हजार लाखौँ लाखौँ मान्छे छ, तर यीशु ख्रीष्टसँग हिँड्ने चाहिँ थोरै छ। यीशु ख्रीष्टलाई हजार हरेक संसारको मान्छेले म यीशु ख्रीष्टलाई चिन्छु, यीशु ख्रीष्टलाई म जान्छु, यीशु ख्रीष्टको यो हो त्यो हो, तर नि यीशु ख्रीष्टसँग हिँड्ने मान्छे चाहिँ रेयर छ। अनि this is the question, कि म यीशु ख्रीष्टलाई जस्ट चिन्ने मान्छे हो कि यीशु ख्रीष्टसँग हिँड्ने मान्छे हो? अनि यीशु ख्रीष्टसँग हिँड्दै गर्दा चुनौती आउँछ, तर यीशु ख्रीष्टले मलाई सामर्थ्य दिन्छ त्यो कुरा ओभरकम गर्नलाई। आमेन। जुन कुराले मलाई साह्रो पार्दैछ, तर म यीशु ख्रीष्टसँग हिँड्दैछु भनेदेखिलाई नि उहाँको महिमित शक्तिले जहिले पनि मलाई चाहिँ अगाडि ठेल्छ, उन्नतिमा लान्छ, प्रस्परमा लान्छ, अरूलाई ठेल्न सिकाउँछ, अरूको बारेमा सोच्न पनि सिकाउँछ, अरूमा रिच आउट गर्नु पनि सिकाउँछ। तर शरीरमा छु भनेदेखिलाई चाहिँ नि जस्ट मुख मात्र मेरो चल्छ। अनि त्यो चाहिँ कस्तो हो भने चाहिँ नि सुसमाचार सुनाउनु पर्छ, ड्रग्स एडिक्ट बचाउनु पर्छ, तर कहिले पनि एउटा मान्छे चाहिँ रिच आउट गर्दैन ड्रग्स एडिक्ट भएको मान्छेमा। कहिले पनि त्यो मान्छे चाहिँ गएर गाउँ मोहल्ला सहरलाई भन्दैन यीशु ख्रीष्टको प्रेमको चर्चालाई। किनभने चाहिँ नि चुनाव आज छ, या त शरीरमा हिँड्न या त आत्मामा हिँड्न। अनि अनि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई, यीशु ख्रीष्टले चाहिँ डिजायर गर्छ उहाँसँग हिँडेको, उहाँसँग बसेको, उहाँसँग गफ गरेको, उहाँलाई खोजेको। कस्तो दामी त्यो मान्छे जसको मित्र नै यीशु ख्रीष्ट हो। आमामामा। आज संसारको साथीले तपाईँलाई बुझेन होला, संसारको साथीले तपाईँलाई हेप्यो होला, संसारको मान्छेले तपाईँलाई बिट्रे गर्यो होला, तर त्यहाँ बाइबलले यो कुरा भन्छ, असल मित्र चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। अनि मोजेसले चाहिँ यो कुरा सिकेको थियो। आमेन। मोजेस चाहिँ कस्तो थियो भनेदेखि नि, लाखौँ लाखौँ मान्छे चाहिँ नि उसले लिड गरिरहेको थियो, लाखौँ लाखौँ मान्छेले नि उसको एप्रिसिएट गरिरहेको थियो, लाखौँ मान्छेले गुणगान गरिरहेको थियो। तर मोजेस चाहिँ नि त्यो एप्रिसिएसनमा चाहिँ हराएन। मोजेस चाहिँ नि त्यो पपुलरिटीमा चाहिँ नि ऊ के भएन भन्नुहोस् त, लस भएन। तर मोजेसले जति लाखौँ लाखौँ मान्छेलाई लिड गर्दै थियो नि, तर नि लास्टमा नि उसले नि भेट हुने पाल चाहिँ नि टाढो राखेको थियो। यीशु ख्रीष्टलाई भेट्न हरेक साँझ, हरेक साँझ यीशु ख्रीष्टसँग बोल्न जान्थ्यो। हरेक साँझ चाहिँ नि मोजेस चाहिँ यीशु ख्रीष्टसँग बस्थ्यो। मोजेस चाहिँ नि यीशु ख्रीष्टसँग आम्ने सामने बात गर्थ्यो। मोजेसको मित्र चाहिँ यीशु ख्रीष्ट थियो। त्यही लागि बाइबलले भन्छ, उसका आफ्नै दाजुले बहिनीले उसको एगेन्स्टमा बोल्दै गर्दा चाहिँ परमेश्वरले चाहिँ मोजेसको पक्षमा उठेर बोल्यो। किन भनेदेखिलाई नि मोजेस चाहिँ पपुलरिटीमा हराएन। आमेन। सो मेनी टाइम्स यो जर्नीमा हिँड्दै गर्दा नि, ओ दामी दाजुले बोल्दै रहेछ, दामी यो रहेछ, त्यो रहेछ, अनि मान्छे चाहिँ त्योपट्टि चाहिँ हराइ पठाउँछ। अनि के हुन्छ भने चाहिँ नि, त्योपट्टि हराउँदै गर्दा चाहिँ परमेश्वरसँग चाहिँ बस्नु चाहिँ बिर्सी पठाउँछ। तर तपाईँले बाइबललाई हेर्नुभयो भने चाहिँ नि, मोजेसको एउटा चेला थियो। अनि यो चेला चाहिँ मलाई एकदमै ओभर खतरा लाग्दिन्छ। अनि मेरो पनि डिजायर के छ भनेदेखिलाई नि, यही चेला जस्तो हुनु मेरो इच्छा छ। अनि त्यो इच्छालाई पुरा गरिदिनु हुने चाहिँ यीशु ख्रीष्ट हो। अनि त्यो चेला चाहिँ को थियो भन्नुहोस् त? जोसुवा थियो। अनि बाइबलले के भन्छ भने चाहिँ नि, मोजेस भेट हुने पालमा जान्थ्यो, अनि नि आगोको बादलको खामो चाहिँ नि त्यो टेन्टको अगाडि चाहिँ यसरी घेरिरहेको हुन्थ्यो। अनि इजरायलीहरू चाहिँ टाढोबाट हेर्थ्यो, मोजेस चाहिँ के कुरा गर्दैछ, के कुरा लिएर आउँछ। अनि एउटा भिड, एउटा इजरायली चाहिँ लाखौँको झुन्ड चाहिँ हेर्ने मान्छे थियो, तर मोजेस चाहिँ नि परमेश्वरसँग बात गर्ने मान्छे थियो। अनि त्योभन्दा पनि गहिरो कुरा चाहिँ के छ भनेदेखिलाई नि, मोजेस गइसकेर चाहिँ जोसुवा चाहिँ बसी बस्थ्यो परमेश्वरसँग। जोसुवा चाहिँ छटपटेन, जोसुवालाई चाहिँ अल्छी लागेन, जोसुवालाई शरीरले चाहिँ थिचेन, आ कति बेला कति लामो बस्नु, कति लामो बोलेको, आ मोजेस मेरो गुरुजी गइसक्यो, म पनि जान्छु, हवाको यो रातभरि को बसी बस्छ भनेन। तर मोजेसको नि कम्प्लिटली हृदय चाहिँ परमेश्वरलाई खोज्नमा थियो। अनि I want to tell you, तपाईँ पनि त्यो मान्छे हुन सक्छ। आमेन। जो मान्छे चाहिँ जस्ट यीशु ख्रीष्टलाई चिन्छु मात्र भन्दैन, तर त्यो मान्छे चाहिँ हिँड्ने मान्छे। अनि म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले चाहिँ त्यो मान्छे डिजायर गर्छ जो चाहिँ जस्ट चिन्छु भन्ने होइन, तर उहाँसँग हिँड्ने मान्छे चाहिँ उहाँलाई चाहेको। अनि तपाईँ चाहिँ त्यो कुरा गर्न सक्नुहुन्छ। आमेन। बुझ्नुहुँदैछ? तर यो कुरा सकेन भने चाहिँ नि आउने दिनमा के हुन्छ भनेदेखिलाई हामीले लिड गरेको मान्छे पनि सेलाएर जान्छ। किन भनेदेखिलाई गुरुजी नै के छ, गुरुजी नै डिस्कोमा, यता तनमनमा, उता एन्टरटेनमेन्टको कुरा छ, अनि चेलाहरू पनि त्यता लाग्छ। तर गुरुजी चाहिँ फोकस छ मोजेस जस्तो। मोजेस चाहिँ कम्प्लिटली फोकस थियो राज्यको कुरामा, परमप्रभुसँग बस्नमा, परमप्रभुसँग टाइम स्पेन्डमा चाहिँ यति साह्रो व्यस्त थियो। उसँग हिँड्ने नि नेक्स्ट जेनेरेसन जोसुवालाई नि परमप्रभुले एज अ लिडर खडा गर्यो। अनि नि मोजेस भन्दा पनि बेसी चाहिँ नि जोसुवाले लिड गरेको छ। अनि दामी चाहिँ के छ भन्नुहोस् त, जोसुवालाई थाहै नै थिएन ऊ एक दिन चाहिँ लिडर हुन्छ। लिडर नभए पनि परमप्रभुलाई खोज्दै थियो। आज हाम्रो भित्रको मनले चाहिँ को हुनु खोज्दैछ? यो कुरा परमेश्वरले दियो भने मात्र म प्रभुको लागि दामी कुरा गर्छु भन्ने छ कि प्रभु होस् या नहोस् म चाहिँ तपाईँको बारेमा सिक्नलाई म रुचि गर्छु। तपाईँ भित्र हेर्नुहोस्, यति बेला एनालाइज गर्नुहोस्, परमेश्वरसँग म बिजनेस गर्दैछु कि विदाउट एनी एक्सपेक्टेसन प्रभुको मायामा म बढ्दैछु। जोसुवा चाहिँ नि प्रभुको मायामा ढलेको थियो।
प्रभुको मायामा डुबेको थियो। किन भनेदेखिलाई नि जसले जति समय बिताउँछ त्यति सम्बन्ध के हुन्छ भन्नुहोस् त? स्ट्रङ हुन्छ, हो कि न भन्नुहोस् त? तपाईँले कतिजना तपाईँको साथीहरू यति साह्रो नजिक छ, अनि त्यो साथी चाहिँ किन तपाईँको नजिक छ भन्नुहोस् त? कुन चाहिँ कुराले भएको? कन्भर्सेसनले भएको, बातचितले भएको, कुरा सेयर गरेर भएको, मनको एक एकवटा कुरा भन्दै गर्दा चाहिँ नि त्यो मान्छे तपाईँको नजिक नजिक धन ट्रस्ट गर्ने मान्छे भएको हो किन भन्नुहोस् त? तर मैले एउटा मान्छेलाई मेरो मनको कुरा भन्न सकेको छुइनँ, मेरो मनको कुरा सेयर गर्न सकेको छुइनँ, के त्यो मान्छे मेरो नजिक हुन सक्छ? सक्दैन। तर जोसुवालाई हेर्नुहोस्, मोजेसलाई हेर्नुहोस्, कति दामी। मोजेसको चाहिँ मित्र चाहिँ नि यीशु ख्रीष्ट आफै थियो। आज लाइफमा घटना घट्दै गर्दा चाहिँ हामी फर्स्ट कसलाई चाहिँ खोज्छ, फर्स्ट कस कहाँ जाँदैछ, फर्स्ट कसलाई चाहिँ हामी भन्नु जाँदैछ, परमेश्वर कहाँ जाँदैछौ कि मान्छे कहाँ जाँदैछौ, यसले पनि बताउँछ हामी कति चाहिँ फेथमा स्ट्रङ छौँ। आमेन। तपाईँ सबैजनाले एउटा मान्छेलाई चिन्नुहुन्छ, अनि यो मान्छे चाहिँ को हो भनेदेखिलाई बिली ग्राम हो। अनि बिली ग्रामले चाहिँ नि लाखौँ लाखौँ मान्छेलाई सुसमाचार सुनाएको, लाखौँ लाखौँ मान्छेले चिन्थ्यो। अनि बिली ग्रामले बोल्दै गर्दा चाहिँ लाखौँ मान्छेले चाहिँ यीशु क्रिस्टलाई ग्रहण गर्थ्यो। अनि एक दिन चाहिँ नि बिली ग्राम चाहिँ नि फोनमा बोलिरहेको थियो। अनि कोसँग बोल्दै थियो भन्नुहोस् त? मिस्टर प्रेसिडेन्टसँग बोल्दै थियो। अनि त्यति बेला नि बिली ग्रामको छोरा आइपुग्छ, सानो नानी एउटा नि गाडी लिएर आइपुग्छ। अनि पापा यो मेरो गाडी भत्क्यो बनाइदिनुहोस् न भन्दै थियो। अनि बिली ग्रामले मिस्टर प्रेसिडेन्टलाई के भन्छ याद छ? मिस्टर प्रेसिडेन्ट होल्ड अन, मेरो नानी आएको छ, म यो गाडी बनाइदिइहाल्छु। त्यत्रो ठुलो प्रेसिडेन्टलाई चाहिँ नि होल्ड गरेर चाहिँ नि बाउले चाहिँ नि आफ्नो नानीको गाडी बनाइदिँदैछ। ऊ ग्रेटेस्ट लिडर त थियो थियो, ग्रेटेस्ट फादर पनि हुन सक्यो। अनि मैले तपाईँलाई के भन्न चाहेको भनेदेखिलाई नि, म जति प्रभुसँग हिँड्छु, म जति प्रभुसँग बस्छु, म जति प्रभुको कुरालाई खोज्छु, म घरमा पनि दामी हुन्छु, मेरो परिवारलाई पनि म टाइम दिन सक्छु, म मेरो छोराछोरीलाई पनि सपोर्ट गर्न सक्छु, म मेरो बुढी, मेरो बुढा, मेरो दाजु, मेरो आफन्त उनीहरूलाई पनि म ठेल्न सक्छु। तर आज मैले मेरो घरकै मान्छेलाई बुस्टअप ठेल्न सकेको छुइनँ, राज्यको कुरा भन्न सकेको छुइनँ भनेदेखिलाई हो म संसारको लागि ग्रेटेस्ट लिडर हुन सक्छु, तर मेरै घरको लागि चाहिँ म हौरे मान्छे हुन सक्छु। तर बिली ग्राम चाहिँ यस्तो दामी मान्छे, उसले नि आफ्नो छोरालाई पनि टाइम दियो, आफ्नो छोराको यति साह्रो मित्र भयो। हामी सबैलाई थाहा छ त्यो चाहिँ के हो भन्नुहोस् त? बिली ग्रामको छोरा, उसको नाति परनातिनी परमेश्वरको सेवाकाई गर्दैछ। अनि कसरी चाहिँ त्यो सेवाकाई गर्नु सकेको भन्नुहोस् त? बाउले चाहिँ इक्जाम्पल सेट गर्नु सकेको थियो। बाउ चाहिँ नि कुदिबसेन, सेवाकाई गइबसेन, तर नानीहरूलाई पनि त्यो सेवाकाईको भागमा त्यो मायालाई झल्काउन सक्यो। अनि म तपाईँलाई भन्छु, आत्मामा हिँड्ने मान्छे चाहिँ नि सबै कुरालाई चाहिँ नि लिएर हिँड्ने मान्छे हुन्छ। आमेन। आत्मामा हिँड्ने मान्छे चाहिँ नि घरको मान्छेलाई पनि नि परमेश्वरको राज्यमा बढाउन सक्छ, बाहिरको मान्छेलाई पनि बढाउन सक्छ। बिली ग्रामलाई तपाईँले हेर्नुहोस्, यही बिली ग्राम हो जसले लास्टमा के भन्यो भनेदेखिलाई नि उसले चाहिँ परमेश्वरको चाहिँ नि असल सम्बन्धलाई चाहिँ बुझेको थियो, चिनेको थियो। अनि बिली ग्राम चाहिँ नि ऊ एकदमै बुढो मर्ने बेलामा चाहिँ नि बिली ग्रामलाई चाहिँ इन्टरभ्यू गर्नेले के सोध्दैछ भनेदेखिलाई नि, बिली ग्राम तपाईँले फेरि पनि नि तपाईँले यो जीवन फेरि पाउनुभयो भने तपाईँ के गर्नुहुन्छ? अनि बिली ग्रामले के भन्दैछ भने चाहिँ नि, म थुप्रो ठाउँ कुद्दिनँ, तर परमेश्वरसँग म बस्छु। म थुप्रो ठाउँ गएर चाहिँ नि यो छ त्यो छ भन्दिनँ, तर प्रभुको प्रेजेन्सलाई म इन्जोय गर्छु। अनि तपाईँलाई यो साँझ म त्यो भन्न चाहन्छु कि हामी घरमा एक्लै बस्दै गर्दा प्रभुको प्रेजेन्सलाई इन्जोय गर्दैछौँ, प्रभुसँग बातचित गर्दैछौँ, प्रभुको राज्यलाई हामी खोज्दैछौँ। This is the question. यसले हामी यो कुराले प्रभुको प्रेमलाई चाहिँ हामी कमाउन सक्दैनौँ। तर मेरो प्रेम मैले नि एक्सप्रेस गर्नु हो भने चाहिँ नि मैले ग्रेटिट्युडको हृदय चाहिँ हेराउन जरुरी छ। आमेन। अर्को मान्छे आयो अनि एक दिन यीशु ख्रीष्ट हिँडिराख्नु भएको थियो बाटोमा। उहाँ यीशु ख्रीष्ट चाहिँ यात्रामा जाँदै थियो अनि एकदमै जवान केटा, एकदमै फुर्तिलो, एकदमै जोसमा अनि यीशु ख्रीष्टको नजिक आयो अनि गुरुबा भनेर चाहिँ घोडा चट्टे टेकिदियो। अनि गुरुबा भन्नुहोस् न, अनन्त जीवन पाउनका लागि के गर्नुपर्छ? म तयार छु, म अनन्त जीवन पाउन चाहन्छु गुरुबा, I'm excited. गुरुबाले टक्कै भन्नुभयो, अच्छा तँलाई अनन्त जीवन पायो, त्यसो भए नि तँ छिमेकीको एगेन्स्टमा नबोल, तैँले चोरी नगर, तैँले हत्या नगर, तैँले व्यभिचार नगर, तैँले अरूको कुरालाई नकाट। प्रभु थाहा छ, प्रभुले नि त्यो कुरा सकेको पनि थिएन कि। ओ प्रभु थाहा छ, यो 10 आज्ञा पालन डल्लै थाहा छ, अरू भन्नुहोस् के गर्नुपर्छ, के गर्नुपर्छ? अनि यीशु ख्रीष्टले भन्नुभयो, ओके तेरो जोस त दामी छ, यस्तो गर कि तेरो डल्लै धन सम्पत्ति बेचिदे अनि म पछि लाग। जोस फायर, केटा त सेल्देर छास छिस भनेर, ओहो यो चाहिँ नसक्ने रहेछु म, जानु पर्यो हौडेमा, के सोधी पठाए, राम्रै आज्ञा पालन गरिरहेको थियो, माइन्ड चल्यो होला। तर यहाँ चाहिँ हामीले के बुझ्छ भने चाहिँ नि, यीशु ख्रीष्टसँग हिँड्नु हो भने चाहिँ जस्ट चिनेको मात्र होइन, तर यीशु ख्रीष्टसँग हिँड्नु हो भने चाहिँ नि कति कुरा चाहिँ त्यागिदिनुपर्छ। तपाईँको हृदयको भाग चाहिँ कुन चाहिँ कुराले आज खाँदैछ? तपाईँको हृदयमा, तपाईँको माइन्डमा 24 घन्टा चाहिँ को चाहिँ चल्दैछ? हेर्नुहोस्, शरीरमा छौ, मेरो माइन्डमा पनि कति कुराहरू चल्थ्यो, तर एट the last मैले रिन्यू गरेँ त्यो कुरालाई। तर आज यो बेलुकी तपाईँको माइन्डमा को चाहिँ चल्दैछ? अनि यदि म यीशु ख्रीष्टसँग हिँड्नु हो भने मेरो माइन्डमा के कुरा चल्नु पर्यो भन्नुहोस् त? यीशु ख्रीष्टको कुरा। अनि म जति हिँड्छु मेरो आगो बल्छ, यो चाहिँ नि आगो बल्दै जान्छ। अनि एउटा मान्छे जति सेवा सङ्गतिमा भेला हुन्छ, प्रभुको वचन खान्छ, प्रभुसँग हिँड्छ, त्यो मान्छे बल्छ। तर तपाईँले नि त्यो आगोबाट एउटा स्टिकलाई चाहिँ नि टिपेर चाहिँ अलग ठाउँमा राख्नुहोस् कि त्यो अलग्गै राखेको स्टिक बलिबस्छ? हजुर, के हुन्छ भन्नुहोस् त? निभ्छ। आज कतिजनाको आगो किन निभ्यो भन्नुहोस् त? वचन पढ्नु सकेन नि, वचनको झुन्डमा बस्न सकेन, प्रार्थनाको झुन्डमा बस्न सकेन, सेवाकाईको झुन्डमा बस्न सकेन, अनि अलग्गै देवदास भएर, अलग्गै गजनी भएर चाहिँ एक्लै बस्न थाल्यो। अनि उसलाई चाहिँ के लाग्दै थियो भनेदेखिलाई म चाहिँ नि एकदम एक्लै सक्छु, म उलुट फुलुट गरिदिन्छु, म भइकर म सक्छु। तर लास्टमा उसलाई थाहा नै छैन, एक्लै हुँदै गर्दा ऊ सेल्लिसक्यो। I want to tell you, तपाईँले नि फोन एकखेप फुल चार्ज गर्नुहोस् कि दामी चल्छ फोन। अनि नि त्यो फोनलाई नि जुन दिन चाहिँ चार्ज गर्न बिर्सिन्छ, 100%मा छ, 90 पुग्छ, 80 पुग्छ, 70 पुग्छ, 50 पुग्छ, अनि हामीलाई फोन त चलिरहेको छ, चलिरहेको छ, अचानक जिरो भएर चाहिँ ड्रेन आउट भइदिन्छ। किन? त्यो मान्छेले त्यो फोनलाई चार्ज गर्न बिर्स्यो। आज आत्मामा पनि एउटा मान्छे ड्रेन आउट हुन सक्छ यदि आत्मालाई चार्ज गर्नु बिर्सेको छ भनेदेखिलाई। आज एउटा मान्छे नि एकदमै आगोदेखि जिरोमा खसाल्नु सक्छ। आज एउटा मान्छेको नि हृदयमा नि परमप्रभुको लागि हजार लाखौँ प्रेम छ, भोलिको दिन नि यति पनि हुन सक्दैन। किन भनेदेखिलाई नि त्यो मान्छेले के कुरा बिर्सी पठायो भनेदेखिलाई नि सोललाई चाहिँ नि चार्जै गर्न बिर्स्यो। आफैलाई सोध्नुहोस्, मैले मेरो हृदयलाई कति चार्ज गर्दैछु प्रभुको वचनले? आफैलाई सोध्नुहोस्, यो इमोसनमा कुन चाहिँ कुरा चाहिँ खेल्दैछ? आफैलाई सोध्नुहोस्, सेवा सङ्गतिमा मैले कति चाहिँ प्रभुको वचनलाई टिप्दैछु, सो that भोलिको दिन मेरो छिमेकीले मलाई पत्याउँदैछ कि छैन? कि छिमेकीले पनि त्यही भन्दैछ, ए यो पनि हौडे हो, विश्वास गर्ने हो, तर यिनीहरू पनि त्यस्तो हो। कि छिमेकीले यस यो मान्छे त अर्कै प्रकारले जिउँछ, आउँछ, प्रभुसँग बस्छ, प्रभुकै कुरा गरिरहेको छ, प्रभु नै छल्काइरहेको छ, अरे यो मान्छेको लाइफमा यत्रो घटना घट्यो, यो भयो त्यो भयो, तर यो मान्छे त प्रभुकै बारेमा भन्दैछ, के चाहिँ छ यो मान्छेसँग, के चाहिँ छ यो मान्छेसँग? त्यो पो सोध्दैछ कि ए विश्वासी अर्काको खसी टिपेर बेचिदियो, ए विश्वासी अर्काको बुढी लिएर भागिदियो, ए विश्वासी 7 जना बोयफ्रेन्ड राख्यो, ए विश्वासी 7 जना गर्लफ्रेन्ड बनायो। त्यो छ कि अम्बो हेर्न यो भाइ कस्तो, उसको बोली नै अर्को छ, उसको जुन सिचुएसनलाई डिल गर्ने तरिका नै अर्को छ।
तपाईँ कुल मान्छे हुने कि फुल मान्छे हुने? रिसमा चाहिँ जहिले पनि मान्छे चाहिँ फुल हुन्छ नि, आफूलाई लाग्छ म कुल छु। परमेश्वरको वचन खाने मान्छे चाहिँ नि बोल्नुमा ओभर लेट, सुन्नुमा छिटो हुन्छ। आमेन। सो यो बेलुकी आफैलाई सोध्नुहोस्, कुन चाहिँ कुरा म छु? एक दिन एउटा भेगुता थियो नि, यो भेगुता एकदम भेगुता चाहिँ बहिरे, यो भेगुताले चाहिँ नि कानै सुन्थेन नि। यो भेगुता चाहिँ नि एउटा कम्पिटिसनमा पस्यो। अनि नि यो भेगुताको चाहिँ ग्याङ थियो, ग्याङ। अनि भेगुताको ग्रुप चाहिँ नि रुखमाथि चाहिँ नि चढ्ने कम्पिटिसन चल्दै थियो। अनि रुखको टुप्पोमा जो पुग्छ त्यो चाहिँ विजेता। अनि उसलाई चाहिँ नि साइन ल्याङ्ग्वेजमा बुझाएको थियो भेगुतालाई, यस्तै यस्तो भन्ने हो। अनि तिमी टुप्पो पुग्यो भने चाहिँ खतरा अरे। अनि भेगुताले अरू चढ्दैछ लड्यो, अरू चढ्दैछ लड्यो, अरू चढ्दै गर्दा चाहिँ कुनै एनिमल्सले नि केही कराएको थिएन, केही चुपचाप हेर्दैछ, त्यो गयो झऱ्यो, अर्को गयो झऱ्यो, अर्को गयो झऱ्यो। तर नि यो नि एकदम कानले नसुन्ने भेगुता नि कम्पिटिसनमा आयो। अनि यो रुखमा चढ्दैछ, अनि अरूले चाहिँ के भन्छ, ओइ तँ बहिरे, तँ झर्छस्, तँ सक्दैनस्, तँ लड्छस्, त्यो गेममा किन आइस्, तँ त कान पनि सुन्दैन, कसले चाहिँ तँलाई कम्पिटिसनमा जा भनेर चाहिँ नि अरूले नि चिच्याइरहेको थियो। तर नि यो भेगुतालाई के लाग्दैछ भनेदेखिलाई नि, अरे वाह, यो सबैले त मलाई त इन्करेज पो गर्दैछ, किन उसले कान त सुनेको छैन, ब्याकबाइट गर्दैछ नि उसको त, होइन, उसको त के गर्दैछ, डिस्करेज गर्दैछ। तर यो भेगुतालाई के लाग्दैछ, अरे वाह, मलाई त यतिजनाले इन्करेज गर्दैछ, म त सक्छु सक्छु सक्छु। अनि अरूले के, तँ सक्दैन, चिप्लिन्छस्, लड्छस्, के भएको त्यो ट्याटा। भेगुता त जोसले अम्बो यत्रो एनिमल्स रहेछ, जोसमा नि त्यो भेगुताले नि जित्यो, त्यो भेगुताले जित्यो। किन भनेदेखिलाई नि यो भेगुताको कान चाहिँ नि नेगेटिभ कुराको लागि बन्द थियो। आज म तपाईँलाई यो वचन सक्दै गर्दा यो कुरा भन्न चाहन्छु, यदि तपाईँ जुन दिन आत्मामा कम्प्लिटली सरेन्डर हुनुहुन्छ, जुन दिन चाहिँ तपाईँ आत्मामा हिँड्नु थाल्छ नि, तपाईँले नेगेटिभ कुरालाई सुन्न छोडिदिन्छ, नेगेटिभ कुरामा तपाईँको कान बन्द हुन्छ, ब्याकबाइटको कुरामा कान बन्द हुन्छ। अनि तपाईँलाई जुन मान्छेले जुन ढुङ्गाले हिर्काएको छ त्यो ढुङ्गालाई चाहिँ थुपारेर चाहिँ तपाईँले परमेश्वरको राज्यमा नि किङडमलाई चाहिँ बिल्डअप गर्छ। आमेन। आउनुहोस्, हाम्रा आँखालाई बन्द गर्नेछौँ।